उपस्थिति हुने प्रभुको दास दासी सम्पूर्ण मण्डली परिवारलाई मेरो न्यानो अभिवादन साथै जय मसीह। तपाईँहरू सङ्गतिको समयमा तपाईँहरू यताउता बाहिरभित्र नगरिदिएदेखि एकदमै राम्रो हुन्छ, किनभने वचन चाहिँ हामीले सुन्नु पाएन सुरुदेखि भने वचनले के भन्नु खोजेको हामीले कि सुरुमा सुन्यौँ कि अन्तिममा सुन्यौँ कि बिचमा सुन्यौँ भने त्यसको निचोड के हो, त्यसको खासै भन्नु खोजेको अर्थ के हो हामीले बुझिँदैन। त्यस कारणले वचन सुन्दा चाहिँ हामीले सकेसम्म चाहिँ स्वास्थ्यमा त्यस्तै अब अदल बदल छ भने त्यो कुरा हामी बुझ्छौँ, बच्चाहरू हुने पनि हामी कति कुरा बुझ्छौँ, तर अलिकता हामी वचन चाहिँ ध्यानसँग सुन्यौँ भने हामी एकदमै चाहिँ वचन सुन्ने व्यक्ति कस्तो हुँदछ, आशिषित हुँदछ। आमेन। आउनुहोस्, हामी वचनको लागि समय अलिकता ढिलो भइसकेको छ, मलाई अलिकता होचो भएको कारणले यसमा अलिक भ्याउनु मुस्किल पर्यो, मलाई यो मिलाइदियो भने राम्रो हुन्छ है त। अनि विशेष गरी परमेश्वरलाई धन्यवाद, आज हाम्रो जोइले लिड गरेर हामीलाई सहायता गर्नुभयो। धेरै दिनको बादमा हाम्रो जोइद्वारा हामीले आशिषको कुराहरू हामीले पाएका छौँ। एकदमै गीतहरू पनि गाएर हामीलाई आशिष पुर्याउनु भयो। परमेश्वरले आफ्नो छोरालाई आशिष गरेको होस् र हाम्रो बहिनी बिमा बहिनी डिकनी आमालाई पनि उहाँ बिरामी हुँदा हुँदै भए पनि उहाँले आराधना गरेर हामीलाई डोर्याउनु भएको छ। हामी दुवैजना मेरो तर्फ सम्पूर्ण हाम्रो मण्डली तर्फबाट तपाईँहरूको मेहनतमा परमेश्वरले आशिष गरेको होस्। तपाईँहरूले जे गर्दै हुनुहुन्छ परमेश्वरले तपाईँहरूको मेहनतमा प्रशस्त आशिष गरेको होस्। हाम्रो जोइलाई अनि बहिनी बिमा बहिनीलाई आजको दिनमा परमेश्वरले आशिष प्रशस्त दिनुभएको छ र आउँदो दिनहरूमा आउनुहोस्, हामी छोटो प्रार्थना गरेर हामी वचनतर्फ गइहाल्नेछौँ है त। हामी समयमा वचनको समयमा कोही पनि हल्ला गर्ने छैनौँ। अनि हामीले आउनुहोस्। धन्यवाद जिउँदो र महान परमेश्वर, तपाईँ आदर र योग्यको तपाईँ परमेश्वरलाई म धन्यवाद चढाउँदै यसरी तपाईँको बिचमा म खडा भइरहेको छु। तपाईँको छोराछोरीको बिचमा मैले वचन पस्कन लागेको छु। पवित्र आत्मा, म जुन खण्डबाट जुन पुस्तकबाट वचन पढ्दछु बोल्दछु त्यो शक्ति र सामर्थ्य तपाईँबाट नै मलाई दिनुहोस् पिता। म त अयोग्य, म त मानिस हो, म तुच्छ, म कतिचोटि दुर्बलता छु तपाईँको नाउँमा। आज परमेश्वरले मलाई योग्यको बनिकन योग्यको ठानिकन मलाई यो समयहरू दिनुभयो, यो अवसरहरू दिनुभयो। परमेश्वरलाई धन्यवाद होस् पिता। तपाईँ आफै मेरो ओठ जिब्रोमा तपाईँले शक्तिशाली तपाईँको साँच्चै नै प्रभु वचनहरू हालिदिनुहोस्, मलाई गहिरो र गुप्तका कुराहरू तपाईँले सिकाउनुहोस् पिता। म वचन बोल्दा बोल्दै ताकि यहाँ जतिजना आमा दिदीबहिनीहरू जतिजना बाबाहरू हुनुहुन्छ, आज जवानहरू हुनुहुन्छ, आज वचन चाहिँ निको बनाउने, आज निको बनाउँदछ, वचनले छुटकारा ल्याउँदछ, आज यो वचनले चाहिँ मानिसको जीवनलाई बदलाउँदछ। यो वचन चाहिँ मलिलो भूमिमा पर्न सकोस् पिता। यसले फलेर प्रभु, यसले चाहिँ नि मलिलोमा भूमिमा परेर यसले फल फलाउनु पर्दछ प्रभु। यो वचनको समय अवधिभरि पवित्र आत्माको नियन्त्रणमा हामीलाई राख्नुहोस् पिता। धन्यवाद येशूको नाममा पिता, तपाईँले सुनि ग्रहण गर्नुहोस्, आमेन। र विशेष गरी हामी जवानहरू, विशेष गरी हाम्रो जवानहरूले एकदमै ध्यान गर्नुपर्ने, हामी त दिनदिनै हाम्रो वृद्ध हुँदै गएका छौँ, हाम्रो स्वरले भ्याउँदैन, हाम्रो बुद्धि पनि कम हुँदै जान्छ कतिचोटि। जवानहरूले चाहिँ यो समयहरूमा एकदमै गीतहरू सिक्ने, हाम्रो नानी जोइले भन्दै थियो अघि हाम्रो भाइ खेम भाइले है, जवानहरूले यो दिनहरूमा परमेश्वरमा तिमीहरूले जतिसुकै जति ठुल्ठुलो प्रभुको बाहिरको काम गरोस्, तर परमेश्वरले तिमीहरूले प्रभुमा के गर्यो त्यो खोज्नुहुन्छ है त। तिमीहरू चाहे डक्टर बन, इन्जिनियर बन, तिमीहरू पाइलट बन, तर परमेश्वरमा चाहिँ त्यो पाइलट गरेको, त्यो डक्टर गरेको भन्दा ठुलो इनाम चाहिँ प्रभुको काममा तिमीहरूले समय पाउँदा प्रभुको सेवकाईमा तिमीहरूले समय देऊ, गीतहरू सिक, तिमीहरूले हामीलाई सहयोग गर्नुपर्छ। कति ठाउँमा हामी पास्टरहरूको छोराछोरीको हामी जीवन गवाईहरू देख्छौँ है, बाबुआमालाई यति साह्रो सपोर्ट गरेको देख्छौँ, यति साह्रो बाबुआमालाई छोराछोरीले यति साह्रो वर्सिपदेखि लिएर विभिन्न जवान सङ्गतिको लिड गरेर ठाउँ ठाउँमा बाबा आमालाई सहयोग पुर्याएको हामी देख्छौँ। तर कतिचोटि दुःख पनि लाग्छ मलाई, हाम्रो नानीहरूले यो कुराहरू कतिचोटि चुकाइराखेको जस्तो लाग्छ। हो, हामी पढिरहेको छौँ, बिजी पनि लाइफ छौँ, तर बिजी लाइफ हुँदा हुँदै हामीले छोटो समयलाई पनि मेहनत गरेर छोटो समयलाई नि सदुपयोग गरेर।
परमेश्वरको काममा हामीले एकदमै यो गर्नुपर्छ है त। त्यसले गर्दा हाम्रो मण्डली वृद्धि हुनुको लागि चाहिँ जवानहरूको ठुलो हात सहयोग छ है त। आउनुहोस् हामी उत्पत्ति प्रस्थानको 22 अध्यायमा अलिकता मैले 22 अध्यायको 22 पद र 23 पद अनि 24 पद लिएको छु तपाईँहरूको बिचमा। आउनुहोस् हामी यहाँनिर यसरी लेखिएको छ, यो चाहिँ मेरो जीवन गवाईसँग, मेरो जीवनसँग गवाईसँग मेरो यो मेल खाएको कारणले म यो वचनहरू तपाईँहरूको बिचमा बोल्दैछु। म हिजो अस्ति आमाहरूको बिचमा पनि मैले 2-3 दिन अगाडि यही बोल्दै थिएँ। यही बोल्दै गर्दाखेरि एकजना इन्द्र भन्ने बहिनी यस्तो साह्रो ऊ रोएको, भावुक भएको कुरा मैले यो कुरा मैले ऊ रोयो तपाईँहरू रुनुपर्छ भन्ने होइन, तर ताकि यो वचनको एक एक शब्दले आज मेरो जीवनको गवाईले गर्दा ऊ रोइरहेको थियो। मैले मिठो बोलेर ऊ रोएको होइन, तर मेरो जीवन गवाईहरू सुनाउँदै गर्दाखेरि जब मेरो पास्ट लाइफहरू, मेरो चाइल्डहुडको कुराहरू बताउँदै गर्दा त्यो बहिनी रोइरहेको मैले देखिरहेको थियो। यो कुराहरू चाहिँ हाम्रो जीवनमा भएको यी एउटा भनौँ पास्ट लाइफमा कस्तो थिएँ म, यो कुराहरू म तपाईँहरूको बिचमा अलिकता गवाईसँग म टेस्टमनीसँग म छुवाउँदैछु है त। प्रस्थान 22 अध्यायको 22 र 23 अनि 24 पद भर्स साह्रै यो आयो, अलिक कम्ती घटाउँ त। अनि त्यसले गर्दाखेरि यहाँनिर यसरी लेखेको छ, विधवा अथवा टुहुराहरूबाट फाइदा नल्याऊ, यसरी लेखेको छ। सरी, विधवा अथवा टुहुराबाट फाइदा नल्याऊ। जब यो वचन मैले पाएँ, मलाई केही समय अगाडि मैले जब यो वचन मैले पाएदेखि म एकदमै मलाई डरको आत्माहरू मैले जीवनमा मैले कति चुकेको थिएँ होला, म कतिचोटि एकदमै क्रोधित व्यक्ति पनि थिएँ होला कुनै समयमा। आज मेरो जीवन परिवारमा यो कुराहरू कति कुराहरू तपाईँले देखिराख्नु भएको छ है। म एउटा सेकेन्ड भनौँ न, अब म त्यो कुराहरू सबै भन्दिनँ। धेरै गाह्रो अवस्थाहरू हुँदै गर्दाखेरि मैले जब यो वचनहरू मैले पाएँ नि, मैले जब यो वचन पाएपछि म यति साह्रो म टुटिएको थिएँ, यति साह्रो म परमेश्वरसँग रुँदै प्रार्थना गरेँ कि प्रभु म कस्तो छु, प्रभु तपाईँले मलाई चाहिँ यो वचन अनुसार मलाई टुहुराहरूलाई प्रेम गर्न सिकाउनुहोस्, विधवाहरूलाई प्रेम गर्न सिकाउनुहोस्। म चुकेको छु भने मलाई साँच्ची नै यो दिनहरूमा तपाईँको वचनले मलाई सिकाउनुहोस् भन्दै म रुँदै प्रार्थना गरेको थिएँ। साँच्ची नै म यो कुराहरूमा एकदमै आजको दिनहरूमा म यो महसुस गर्छु कि मैले यो कुराहरूमा अति नै मैले यो कुराहरू गर्नुपर्ने थियो मेरो जीवनमा। विधवा अथवा टुहुराबाट फाइदा नल्याऊ। आज हेर्नुहोस् त कति हाम्रो नेपाली समाजमा यस्तो खालको नराम्रो एउटा छाप छ, नराम्रो एउटा परम्परा छ कि विधवाहरूलाई दबाब गर्ने, विधवाहरूलाई होच्याउने, विधवाहरूको वास्ता नगर्ने, अनि साँच्ची नै टुहुरा टुहुरीलाई घृणा गर्ने, टुहुरा टुहुरीलाई हेला होचो गर्ने, वास्ता नगर्ने, प्रेम नगर्ने। जसको बाबा आमा छैन उसलाई बाबा आमाको आवश्यक थियो, माया थियो, त्यो बाबा आमाको माया नपाउँदाखेरि छरछिमेकी आफन्तहरूलाई पनि घृणा गरेको अवस्थामा आज यति साह्रो आज हामी तपाईँ र हामी चाहिँ प्रभुको छोराछोरी हौँ। आज तपाईँ र म चाहिँ आज यो दिनहरूमा हामी योबाट चुकिरहेका छौँ नि यो शिक्षा यो वचनले यही नै भन्दछ, विधवाहरूबाट फाइदा नल्याऊ, टुहुरा टुहुरीबाट फाइदा नल्याऊ। आज कति धेरै हामीलाई एउटा आज्ञा, मोसाको आज्ञाले यसरी भन्दछ है त। यो चाहिँ आज्ञा हो, परमेश्वरको आज्ञा हो। यो चाहिँ तपाईँ र मलाई चाहिँ एउटा आज्ञा गरेको छ, यो कुरा गर्नै पर्ने, कमान्डमेन्ट हामीलाई यो गर्नै पर्ने, हामीले कुनै अप्सन छैन। यो गरे पनि ठिकै छ, नगरे पनि ठिकै होइन, अप्सन छैन, there is no option, हामीले गर्नै पर्छ। अनि त्यसले गर्दा हाम्रो समाजमा विधवाहरूलाई धेरै नराम्रो नजरले हेर्ने गर्दछ, धेरै तुच्छ ठान्ने गर्दछ। विधवाहरूलाई कहिले पनि विधवाहरूको कतिचोटि विधवाहरूको साँच्चै नै दुःखलाई बुझिदिँदैन समाजले। विधवाहरूलाई दुःख बिलना समाजमा छिमेकीमा विधवाहरूले कुनै पुकारा गर्दै गर्दाखेरि कतिचोटि आफ्नै छिमेकीको आमाहरूले नराम्रो नजरले हेरेर मेरो श्रीमानसँग यो स्त्री बोल्दै थियो, यसले नराम्रो नजर राख्दैछ कि क्या हो, नराम्रो सम्बन्ध राख्दैछ कि क्या हो मेरो श्रीमानसँग त्यो घरमा नजाऊ है भनेर आफ्नो श्रीमानलाई बन्धनमा राख्ने। आज हेर्नुहोस् त्यो विधवाको कस्तो अवस्था थियो होला, त्यो हामी बुझ्दैनौँ कतिचोटि हाम्रो समाजमा। यस्तो अवस्थाहरूमा हामीले प्रेम गर्नुपर्ने कुराहरू अनि भन्दाखेरि विधवाहरूको वास्ता गर्नुपर्ने, उसको लागि हामीले सहायता गर्नुपर्ने, माया गर्नुपर्ने। मैले भन्दै गर्दा मेरो यो कुराहरू मेरो जीवनमा कतिचोटि मेरो घर परिवारमा मेरो श्रीमानले 3 महिनासम्म हाम्रो माथि के अरे हाम्रो पास्टर छिरिङको जेठानी दिदीलाई एल्टोनामा काममा लाने ल्याउने गर्नुहुन्थ्यो त्यति हिलोमा पनि। अनि उहाँ त श्रीमान त हुनुहुन्थ्यो, उहाँको श्रीमान एकदमै वृद्ध अवस्था बिरामी अवस्थामा हुनुहुन्थ्यो। अनि त्यति नभएर धेरै यो अगाडि तपाईँहरू यहाँ कतिजना हुनुहुन्न, धेरै अगाडि मेरो श्रीमानले धेरैलाई राइड दिनुहुन्थ्यो, धेरैलाई हस्पिटल आइओसिटीसम्म पुर्याउनुहुन्थ्यो। उहाँको श्रीमानलाई कतिखेप आइओसिटी लानुभयो। अनि कतिखेप यस्तो कुराहरू हामीले कतिचोटि हामीले सेवकाई गर्ने व्यक्तिहरूले चाहिँ स्वतन्त्र हुनुपर्दछ। हामीले एकअर्काप्रति कहिले पनि नराम्रो नजर दृष्टिले कहिले पनि हेर्नु नहुँदो रहेछ। मैले पनि यो हेरिनँ। मेरो श्रीमानलाई 12 बजी 1 बजी कल आउँथ्यो, स्त्रीहरूले कल गर्थ्यो, सीता बहिनीले राति म आया आथा भन्दै कराउँदै रुँदै गर्दाखेरि लु उठेर जानुहोस्। अनि मेरो श्रीमान एक्लै जानु मान्नुहुन्थेन, डराउनुहुन्थ्यो, उहाँको श्रीमान थियो अनि म पनि उसको श्रीमती भनेर होला, तर तपाईँ जानुहोस्, तपाईँ प्रभुको कामको निम्ति तपाईँको गल्ती गर्नुभएको छैन, किन तपाईँ डराउनु, उसको श्रीमानले जे भने पनि तपाईँ जानुहोस्। मैले 12 बजी 1 बजी या गवाई छ उहाँलाई मैले झुन्ने कतिखेप धेरैचोटि, अनि यति मात्रै होइन धेरै आमाहरूलाई पहिला पहिला उहाँहरू कहाँ कहाँ पुग्नुभयो, राति होस् दिउँसो होस् तपाईँले ट्रान्सपोर्टेसन दिनुहोस् प्रभु, तपाईँको सेवाका लागि मेरो श्रीमान अर्पण गरेको थिएँ मैले। आज कतिचोटि हामीले यो अवस्थाहरूमा हामीले हाम्रो सोच विचारहरू चाहिँ हाम्रो पोजिटिभ एकदमै आफैलाई झैँ आफैलाई छिमेकीलाई आफैलाई झैँ प्रेम गर भनेर भन्दछ। मैले यो कुरा गरेँ भनेर म घमण्ड गरेको होइन, तर कतिचोटि हाम्रो समाज चाहिँ हाम्रो प्रथा हाम्रो परम्परा चाहिँ यस्तो खालको समाज थियो कि आज हामी प्रभुमा आएर त्यो कुरा त हामीमा सबै कुरा त हामी त्यो छैन होला, तर हाम्रो पुरानो पुर्खौली समाजमा चाहिँ धेरै गाह्रो थियो विधवाहरूलाई जिउनको लागि धेरै गाह्रो। विधवाहरूको वरिपरि छरछिमेकीको कोही श्रीमानसँग कोही छोरा मान्छेसँग बोल्दा पनि उसलाई कुट्ने, लछार्ने, पछार्ने, आँखा लगाउने, विभिन्न नराम्रो घृणाको नजरले हेर्ने खालको त्यस्तो समाजबाट हामी आएका हौँ। त्यसै कारणले चाहिँ परमेश्वर यहाँ तलदेखि भन्दै जान्छ के छ त त्यसलाई घृणा गर्नेको जवाबहरू कस्तो आउँछ त है। अनि त्यसले गर्दा अनि टुहुरा टुहुरीलाई पनि फाइदा नल्याऊ। हाम्रो समाजमा टुहुरा टुहुरीलाई यति साह्रो घृणाको नजरले हेर्दछ। टुहुरा टुहुरीलाई मायाको आवश्यक परेको बेलामा मायाको कहिले पनि माया उसले पाउन सकिरहेको हुँदैन। कतिचोटि सबैमा त्यस्तो नहोला, तर कति ठाउँमा टुहुरा टुहुरीलाई चाहिँ घृणा गर्ने, उसलाई फ्याँकेको कुराहरू खुवाउने, कुहेको कुराहरू खुवाउने, आफ्नै शाखा सन्तानभित्र पनि त्यस्तो कुराहरू गर्दै आएको हाम्रो समाज छ। आफ्नै दाजुभाइले, आफ्नै बडा काकाले, आफ्नै फुपूले, आफ्नै बाजे बोजूले पनि आज बाबुआमा छैन टुहुरा टुहुरी छ भने एउटा मेहतर, एउटा भनौँ न काम लगाउने जेलादार जस्तो गरेर हेला होचो गर्ने हाम्रो समाज हो। त्यसले गर्दा परमेश्वरले त्यो चाहनुहुन्न। टुहुरा टुहुरीलाई प्रेम गर, उसको आमा छैन, उसको बाबा छैन, उसलाई वास्ता गर, प्रेम गर, लुगा लाउनु देऊ, खानु देऊ, मिठो बोलिदेऊ, खानु लाउनु दिएन भने पनि उसलाई माया गरिदेऊ, प्रेम गरिदेऊ, यति नै काफी छ। हालेलुया। हामी परमेश्वरमा भएको कारण धेरै कुरा हाम्रो जीवनमा हामीले चुकाउनु पर्ने कुराहरू, धेरै कुरा त्याग्नु पर्ने कुराहरू, कतिचोटि हामी त्यो प्रथाबाट आएको, त्यो समाजबाट हामी जिएको कारणले, हुर्केको कारणले हामी त्यो स्वभावमा अझै पनि जिइरहेका छौँ भने आजदेखि नै हामीले प्र्याक्टिस गरौँ कि आजदेखि नै हामीले टुहुराहरूलाई छ भने हामीले माया गरौँ, अनि विधवाहरू छ भने हामीले वास्ता गरौँ, उनीहरूको सेवा गरौँ। तपाईँ र मलाई यही कुराहरू परमेश्वरले आज्ञा दिनुहुन्छ। म मेरो जीवनमा म एउटा टुहुरा छोरी हो। मेरो आमाको एउटै म एउटा सिङ्गल ममको प्यारेन्ट्स, सिङ्गल प्यारेन्ट्समा म हुर्केको हो। म 5 वर्ष 6 वर्ष हुँदा मेरो बाबाले कान्छी लिएर हिँड्नु भएको अरे।
अनि साँच्ची नै मेरो भाइ झन् बच्चै, मेरो दिदी अलि ठुलो। अनि त्यतिखेर हाम्रो बाजेहरू चाहिँ एकदमै धनी परिवार हो। आज तपाईँहरूले कति ठाउँमा है तपाईँहरू त मेरो गाउँबाट हुनुहुन्न, मेरो गाउँलेहरूले भन्नुहुन्छ तिमीहरूको बाजेहरूको सम्पत्ति चाहिँ यति धेरै थियो भनेर। मेरो आमा जाँदा 24वटा भैँसी नै थियो अरे, 24-25वटा। तर मेरो आमाको जब म विवाह गरेर आउँदा देउता सरेर धेरै नष्ट भयो भन्ने कुरा। अनि सुन्तला बगान यति ठुलो सुन्तला बगान थियो, उहाँहरूले एभ्री साली नै चाहिँ उहाँहरूले सुन्तला बेचेर यति धेरै पैसा कमाउनुहुन्थ्यो। अनि खेतबारी यति ठुलो थियो, धेरै धनी व्यक्ति। लुङ्गेली काइला भन्दा मेरो बाजे चाहिँ त्यो गाउँभरिको धनी व्यक्ति हो है। अनि त्यसले गर्दाखेरि गाई बस्तुमा त्यति नै धनी, तर त्यो धनी व्यक्तिबाट म गरिबी छोरी हो। मैले मिठो खाना कहिले राम्रो लाउनु पाइनँ, किनभने जब मेरो बाबाले मलाई छोडेर जानुभयो, मेरो आमाले यति दुःखको साथ जग्गा जमिन थियो, सुन्तला बगान थियो, मेरो आमाले सम्हाल्नु सक्नुहुन्थेन। अनि साँच्ची नै कति दुःखको जीवन जिएर हामीलाई हुर्काउनु भयो। अनि मेरो मम्मीले भन्दै भन्नुहुन्थ्यो, उहाँकै माउली दाईलाई एक दिन मेरो बारीमा जोतिदिनु आउनुहोस् न दाजु, मेरो यस्तो खेती उकास दिनु भन्दाखेरि यस्तो नमिठो नपचाउने शब्दहरू बोल्नुभयो अरे आफ्नै माउली दाजुले त्यो विधुवालाई। हामी टुहुरा टुहुरी थियौँ, यति नपचाउने शब्द बोल्नुभयो अरे, घिनलाग्दो शब्द बोल्नुभयो अरे। अनि मेरो मम्मीले उहिले त पाथी भन्थ्यो रहेछ, माना भन्थ्यो रहेछ, धानहरू ल्यायो भने आफ्नै सासू ससुराकोबाट धानको ल्याएर धान कोदो मकै ल्याउँदाखेरि खेतालो गइदिनु पर्थ्यो अरे आफ्नै नाता नातिनीलाई खुवाउनुको लागि। अनि मेरो मम्मीले खेतीपाती लाउनुहुन्थ्यो, थोरै हुन्थ्यो खेतीपाती, मलजल हुन्थेन, पानी हुन्थेन, अनि थोरै हुन्थ्यो, त्यो पुग्थेन। अनि मेरो मम्मीले यति धेरै मकै भाँचेर ल्याउनुहुन्थ्यो जङ्गलबाट, आफ्नो बारीबाट, त्यहाँबाट लोथर्केले खाएको अनि मुसाले खाएको थोते मकैहरू मात्रै निकालेर राम्रो मकै चाहिँ सुकाउने अनि भात खाने भनेर राख्नुहुन्थ्यो। मकै थोते मकै यो के केले खाएको भाँचेको लुटेको त्यस्तो ल्याएर हामीलाई पकाएर छाक टार्नुहुन्थ्यो। अनि कतिचोटि खोले भात खाएर छाक टार्यो, मिठो सब्जी कहिले खानु पाएन। मेरो बाजेहरूकोमा यस्तो धेरै सम्पत्ति थियो, तर त्यो सम्पत्ति मेरो लागि व्यर्थको भयो, किनभने मेरो बाबाको आमा बाउले टुहुरा टुहुरीलाई माया गर्नु जानेन, विधुवालाई माया गर्नु जानेन। उनीहरूकोमा यसरी बर्खामा मैजारो भन्छ, धान रोप्ने समयमा अन्तिमको दिन यति धेरै सुँगुर बाख्रा काटेर ठुलो भतियार लाउँथ्यो, 3 दिनसम्म ती बसेर खान्थ्यो। त्यस्तो अवधि थियो र पनि हामीले मिठो खाना कहिले खानु पाएनौँ, मिठो मसिनो। अनि दुध मुही प्रशस्तै हुन्थ्यो, मुही चाहिँ पारेर फ्याँक्थ्यो है हाम्रो बाजेहरूकोमा, खाने कोही हुन्थेन, छरछिमेकको गाई गाई मुही पारेर घिउको लागि। अनि यत्रो ठेकीबाट मुहीको ल अनि गाईले पनि खाँदैन, मुही चाहिँ गनाएर, अनि त्यसले गर्दा पत्त फ्याँक्थ्यो। अनि अब भोलि पारिहाल्नु पर्ने। अनि त्यो मुही लिन चाहिँ भाइ र म कितली र ट्यामी बोकेर जान्थ्यौँ, माथि माथिल्लो डाँडामा थियो हाम्रो घर। अनि भाइ र म चाहिँ जुक्का घारीमा कितली र ट्यामे बजाउँदै नै गीत गाउँदै गीत गाउँदै त्यो सुन्तला बगानभित्रभित्र गएर बाजेहरूकोमा जाँदा दुध र दही दिनुहुन्थेन, मुही नै दिनुहुन्थ्यो हाम्रो बाजेहरूले। हामी त्यो सही हाम्रो बाइबल यहाँ अगाडि छ, म त्यो सत्य कुरा बोल्दैछु। मेरो बाजेले ल दुध लगेर खाऊ भन्दा दुध त अलिक मिठो हो नि त है महीभन्दा, दही लगेर खाँदा पानी थपेर धेरै हुन्थ्यो नि त, तर मुहीको मुही नै पठाउँथ्यो। भाइ र मैले त्यो मुहीको ट्यामेको मुही लिँदै गीत गाउँदै बाटोमा जान्थ्यौँ, अनि घरमा लगेर पानी थपेर खान्थ्यो। त्यसमा मुही भनेको पातलो हुन्छ, घिउ पार्नको लागि दहीमा पानी थपेर बनाएको हुन्छ। अनि त्यो चाहिँ फेरि पानी थप्थ्यौँ हामीले, एड गर्थ्यौँ पानी, अनि त्यसलाई पातलो बनाएर गन्ध मात्रै बनाएर खान्थ्यौँ। अनि यति साह्रो हामीले दुःखको जीवन, कहिले मिठो मसिनो भात राम्रो मासु भात खानु पाएन हामीले, यति दुःखको जीवन। अनि त्यसले गर्दा मलाई यति दुःख लाग्छ, टुहुरा टुहुरी हुनु जस्तो नराम्रो केही पनि होइन। अनि मैले पनि मेरो भाग्यमा टुहुरा टुहुरी नानीलाई पार्नु पऱ्यो, तर म यति साह्रो यो वचनले म नानीहरूलाई माया गर्छु। मेरो जन्मेको आफ्नो नानीबाट भन्दा पनि यी नानीहरूको लागि म यति साह्रो, मैले कति कराएँ कुटेँ होला, तर मलाई यति साह्रो उनीहरूप्रति मलाई मेरो नानीहरू राम्रो होस्, सफल होस्, असल होस् भन्ने म जहिले पनि चाहन्छु। जहिले पनि मेरो प्रार्थना यही नै छ। अनि त्यसले गर्दाखेरि म टुहुरा भएको बाजेको कारण मेरो नानीहरूले टुहुराको महसुस नगरोस् भन्ने म चाहन्छु। मेरो नानीहरू राम्रो भएको म चाहन्छु। अनि यस्तो दुःखको जीवन जिएर आयौँ। क्याम्पमा आएर पनि मसिनै थियो म, 11 वर्ष पुरा, 11 वर्षको थियो माइधरमा आउँदा म 12 वर्ष लागेको थियो रहेछ। भदौमा।
असोज भदौमा कतिखेर भदौ, म भदौको हो, म अगस्तको हो, माईमा आउँदा म 12 वर्ष लागेको थियो र छु, 11 पुरा 11 वर्षको म आएको थियो र छु। त्यतिखेर आउँदा पनि दुःखको जीवन थियो हाम्रो। कति कमाउने मान्छे सबैको छरछिमेकीको मान्छे बाहिर गएर कमाएर सम्पत्ति ल्याएर खान्थ्यो, तर हाम्रोमा कहिले पनि मिठो मसिनो खानु पाउँथेन। अनि परमेश्वरलाई धन्यवाद होस्, आज मेरो काका सन्तान, मेरो बाबाको सन्तानले कोही पनि प्रभु पाएको छैन, कोही पनि प्रभु पाएको छैन। तर परमेश्वरले हामीलाई प्रभुलाई चिन्ने मौका दिनुभयो। क्याम्पमै आयौँ, सानो सानोमा आयौँ। मेरो भाइले पनि पढ्यो, मैले पनि पढेँ धेर थोर। म अझै मेरो म घमण्ड गरेर भन्छु, म अमेरिकामा आएर म एउटा टिचर बन्नु पाएको छु। हालेलुया। म अमेरिकामा आएर म टिचर बन्न सकेँ। अर्को कुरा, म प्रभुको छोरी, म एउटा परमेश्वरको दासनी बन्न सकेँ। आज जो हेलामा थियो, जो हिजोको दिनमा हामीलाई सबैले थिचोमिचो गरेको थियो, आज पहिलो कोरिन्थी 2 अध्यायमा तपाईँले पढ्नु भने त्यहाँनिर छ, धुलो मुलोबाट चाहिँ परमेश्वरले घिनलाग्दो कुराबाट चाहिँ उहाँको महिमाको लागि, उहाँको कामको लागि प्रयोग गर्नुहुन्छ। आज म तपाईँहरूको बिचमा एउटा प्रभुको दासनी भएर म खडा हुन सफल भएको छु। आजको त्यो दिनमा मलाई सबैले माया गरेको भएदेखि म आज सायद यो ठाउँमा हुने थिइनँ होला। म दुःख गरेर पढेँ। मैले दमक जाँदा मैले क्याम्पस पढ्दाखेरि मेरो राम्रो लुगा लाउने कहिले पनि थिएन, मेरो राम्रो मैले कहिले पनि राम्रो लुगा लाउनु पाइनँ। क्याम्पमा पढ्दा त झन् दुःख लाग्दो, चप्पल पनि थिएन मेरो खुट्टामा। अनि त्यस्तो अवस्थामा मैले स्कुल पनि छोडिनँ, मेरो आमालाई पनि मैले सहायता गरी नै रहेँ। त्यस्तो गर्दा गर्दै मैले 28 वर्ष पुगेर 29मा लाग्दा म अगस्तमा 28 वर्ष पुगेँ, अक्टोबरमा 18 तारिक मैले विवाह गरेँ, 29 एजमा मैले विवाह गरेँ। अनि परमेश्वरले मलाई असल परिवार दिनुभयो। म परमेश्वरलाई धन्यवाद। धेरै सङ्घर्ष त गर्नु पर्यो। 6-7 वर्षको बिचमा त म धेरै रोएको छु, धेरै रोएको छु। मैले यो परिवारलाई मैले यो ठाउँमा पुर्याउनका लागि म धेरै रोएको छु। मेरो छोराछोरीको निम्ति म धेरै रोएको छु। मैले भनाइ खाएको छु, मैले कुटाइ पनि आउँछ, मेरो हातबाट कुटाइ, मेरो हातको कुटाइ नखाने बोलीको कुटाइ खाएको छु। तर मैले जहिले पनि मेरो नानीहरू राम्रो होस्, म दुखीबाट जन्मिएँ, म एउटा गरिबी घरानाबाट टुहुराटुहुरीको जन्म लिएर आएँ, टुहुराटुहुरीबाट दुःखी एउटा म एउटा गरी यस्तो परिस्थितिबाट आएँ। म मेरो नानीहरूलाई असल बनाउन चाहन्छु भन्ने मेरो जहिले पनि चाहना थियो। अझ पनि प्रार्थना गरिदिनुहोस् म असल आमा बन्न सकौँ, ताकि यो नानीहरूलाई असल प्रेम दिन सकौँ, ताकि यो नानीहरूलाई मैले असल बाटोमा हिँडाउन सकौँ। परमेश्वरले मलाई स्वर्गीयको ज्ञान र बुद्धिले भरिपूर्ण दिएको होस् भनेर म यही नै तपाईँहरूबाट अपेक्षा गर्छु र परमेश्वरले पनि यो कुरा गर्नुहुनेछ भन्ने आशा गर्छु र मेरो नानीहरू असल बन्न सकोस् भन्ने मेरो जहिले पनि यो चाहना छ। यहाँनिर लेखेको छ 23मा, 22:23मा, फाइदा ल्याऊ र तिनीहरूले मेरो पुकारा गरे भने म निश्चय नै तिनीहरूको पुकारा सुन्नेछु। टुहुरा टुहुरीको पुकारा चाहिँ परमेश्वरले सुन्नुहुनेछ, विधवाको पुकारा परमेश्वरले सुन्नुहुनेछ। यदि तिनीहरूले मतिर फर्केर पुकारा गर्यो भने तिनीहरूले मेरो पुकारा सुन्ने, तिनीहरूको पुकारा म सुन्नेछु, तिनीहरूको प्रार्थना, तिनीहरूको आँखाको रोदनहरूलाई म सुन्नेछु अनि जवाब दिनेछु। अनि त्यही 24मा के भनेछ, मेरो क्रोध दन्किनेछ, म तिनीहरूलाई तरवारले मार्नेछ र तिमीहरूका पत्नीहरू विधवा हुनेछन् र तिनीहरूका छोराछोरी पितृहीन हुनेछ। हेर्नुहोस् त, बदला चाहिँ यस्तो डरलाग्दो छ, बदला यस्तो डरलाग्दो छ। आज तपाईँ र म प्रभुमा नभएको भएदेखि त संसारमा यो कुराहरू बुझ्दैन, यो परमेश्वरको वचनले के भन्दैछ थाहा हुँदैन उनीहरूलाई। तर तपाईँ र म परमेश्वरको छोराछोरी भएको कारण चाहिँ परमेश्वरले बदला लिनुहुने भनेर यहाँ प्रतिज्ञा गरिसक्नु भएको छ। अनि त्यस कारणले आज होसियारी हुनुपर्ने कुराहरू, मलाई जब जब यो वचन पढ्थेँ अनि म प्रभु मलाई असल, मलाई आमा बनाउनुहोस्, मलाई ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, मलाई प्रेम गर्न सिकाउनुहोस् भन्दै म दिनहुँ प्रार्थना गर्थेँ। म असल आमा बन्नलाई धेरै सङ्घर्ष गर्नु पर्यो, मैले धेरै मेहनत गर्नु पर्यो, ताकि मैले शरीरको कामले मात्रै नभएर आत्मिक तौरमा मैले धेरै घुँडा टेक्नु पर्यो परमेश्वरमा। मेरो जीवनलाई, मेरो मनलाई, विचारलाई परमेश्वरतर्फ धेरैचोटि मैले प्रार्थना गरेर मागेँ, मेरो चाहिँ असल आमा बन्न सकौँ, यो नानीहरूलाई टुहुराको महसुस कहिले गर्नु परोस्, यो नानीहरूलाई मैले घृणाको नजरले कहिले हेर्नु नपरोस् भन्ने मेरो जहिले पनि त्यो सोच विचार थियो। गर्दा गर्दै कोही बेला धेरैचोटि म रिस पनि उठ्थ्यो र गाली कुटाइ पनि गर्थेँ, तर मेरो मन छिट्टो फर्किहाल्थ्यो, प्रभुको वचनले मलाई फर्काइहाल्थ्यो, म फेरि पनि पश्चाताप गरेर आइहाल्थेँ। तर मलाई यो कुराहरू अहिले मलाई धेरै यो कुराहरू मलाई सम्झना लाग्छ। प्रभुको वचन चाहिँ कति शक्तिशाली छ, कति ठुलो परमेश्वरको वचनले चाहिँ हाम्रो कठोर हृदय, हाम्रो ढुङ्गा जस्तो हृदयलाई मासुको हृदय बनाउने परमेश्वर हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि आज तिमीहरूको श्रीमती तिमीहरूलाई तरवारले मारिनेछ। हिजोको दिनमा हामीले टुरा टुरीलाई हामीले घृणा गरेको थियौँ, विधवालाई हामीले हेला गरेको थियौँ, वास्ता गरेको थियौँ। उनीहरूले तिमीहरूको साँच्ची नै यहाँनिर तिमीहरू चाहिँ तरवारले मारिनेछ अनि तिमीहरूको छोराछोरी पितृहीन हुनेछ। बाबुआमा बिनाको टुरा टुरी, एउटा बाबा बिनाको पितृहीन भनेको हिन्दूमा भने चाहिँ पितृ गर्छ बा छोराले, छोरीले होइन छोराले गर्छ। अनि त्यो पितृहीन बाबा मरेपछि पितृ गर्ने एउटै हुँदैन त है। अनि त्यसले गर्दाखेरि अर्को कुरा, अनि त्यहाँदेखि के पनि भनेको छ, तिमीहरूको श्रीमती विधवा हुनेछ। हेर्नुहोस् त, आज परमेश्वरको बाइबल यति साह्रो शक्तिशाली छ, यति साह्रो परमेश्वरको वचनले हामीलाई प्रेम मात्रै गर्दैन, तपाईँ र मलाई चेतावनी पनि दिन्छ। हालेलुया। तपाईँ र मलाई चाहिँ एउटा प्रेम मात्रै गर्ने होइन, प्रेम पनि गर्नुभएको छ परमेश्वरले प्रशस्तै। त्यसमा तपाईँ र मलाई गर्नुपर्ने धेरै चुकाउनु पर्ने, हामीले धेरै कुराहरू हामी न यो कुराहरू हामीले बुझेर चाहिँ जीवनमा पालना गर्नुपर्ने कुराहरू परमेश्वरले तपाईँ र मलाई एउटा आज्ञा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि मैले आज तपाईँहरूलाई मेरो जीवन गवाई भन्नु थाल्यो भने धेरै लामो छ। मेरो प्रभु पाइकनको जीवनहरू भन्यो भने कुनै दिन समय मिल्यो भने म तपाईँलाई यो कुरा भन्ने नै छु। तर मैले आजको चाहिँ यति मैले काममा जानेलाई हतार भएकोले गर्दा मैले छोटो ल्याएको थिएँ। त्यसले गर्दा हाम्रो समाजमा टुरा टुरीलाई चाहिँ फ्याँकेको भात, फुटेको टुटेको लुगाहरू लगाइदिने, आफ्नो छोराछोरीलाई नभएको लुगा त्यो टुराटुरी पल्लो घरको साइलाको छोराछोरीको बाबामा छैन त्यसलाई दिउँ न, त्यसको लाउने छैन, राम्रो कुरा दिएको बदलामा नराम्रो कुराहरू, फ्याँकेको कुहिएको कुराहरू यसरी दिने हाम्रो समाज छ। यो मैले बनाउटी भनेको कुरा होइन, यो सत्य कुरा भएको घटनाहरू भन्दैछु। आज कुहिएको फ्याँक्न लागेको चिजहरूलाई चाहिँ पल्लो घरको नानीलाई दिने, फल्नाले खाओस्, फल्नाले फ्याँक्नुभन्दा कति त सुँगुरलाई दिने चारो जस्तो कुराहरूलाई चाहिँ अर्काको छोराछोरीलाई माया नभएको कारण हाम्रो एउटा प्रभु नपाएको व्यक्तिमा मायाको नहुँदो रहेछ यो कुराहरू। हामी पनि त्यस्तै ठाउँबाट आएका छौँ। अनि त्यसले गर्दाखेरि मेरो श्रीमानले उहाँले भन्नुहुन्छ, हाम्रो शान्ता दिदी, हाम्रो शान्ता दाजुलाई थाहा छ, उहाँहरू एउटै फ्यामिलीको हो। अनि त्यसले गर्दा उहाँहरूलाई थाहा, मेरो श्रीमानले भन्नुहुन्छ उहाँको दुईजना टिचरहरू हुनुहुन्थ्यो अरे उहिलेदेखिको धेरै गाउँमा पढेको लेखेको व्यक्ति, तर उहाँहरूले चाहिँ सकिएको लुगाहरू फाटेको दसैँ औँसीमा छुट्टीमा आउँदा छोडिराख्थ्यो अरे, नयाँ लुगा कहिले ल्याइदिनु हुन्थेन अरे भाइहरू मसिनो। अनि त्यो फाटेको लुगाहरू अनि त्यहाँदेखि कहिले पनि मिठो मसिनो दिनुहुन्थेन अरे। अनि त्यहाँदेखि त्यही फाटेको लुगाहरू चाहिँ भाइहरूले सुहारेर लाउनु पर्थ्यो अरे। अहिले चाहिँ उहाँहरूको अब बदला त नभनौँ, तर माइला दाजुको हालत यस्तो डरलाग्दो, हाम्रो दाजु दिदीहरूलाई थाहा छ, शान्ता दिदीहरूलाई। उहाँहरू चाहिँ के भन्छ अर्काको घरमा बसेर अब टिचरबाट रिटायर भयो, छोरा पनि 12 पढेको रे, ग्याटिस बोकेर हिँड्छ अरे चरा मार्नु है। अनि अब मातेर जाँडो सिकाएर बिग्रेर त्यत्रो 12 भुटानको 12 पढेको छोराले ग्याटिस बोकेर चरा मार्नु हिँड्छ अरे दिउँसो। दाजु चाहिँ अर्काको आफ्नै अर्काको त नभनौँ, आफ्नै दिदीबहिनीको घरमा गएर गोठाला गरेर पेट पालना गरिरहेको छ। हिजो अस्ति मात्रै हामी बोल्यौँ दाजुसँग, हिजोको दिनमा उहाँ टिचरको गाउँको यति मान्ने जन्ने छोरा, यति मान्ने जन्ने व्यक्ति आज कुन ठाउँमा पुग्यो त है। आज सम्पत्ति आज छ भोलि छैन। तपाईँ र मेरो मित्रता, तपाईँ र मेरो बोलीचाली, तपाईँको मेरो माया चाहिँ सधैँभरि रहनेछ। हालेलुया। तपाईँको सम्पत्ति आज छ भोलि छैन। आज तपाईँसँग केही कमाएको छ भने गरिब दुखी लागि छुट्याउनु पर्दछ, कतिचोटि दया गर्नु पर्दछ। तपाईँ र मेरो सम्पत्ति चाहिँ किराले खाँदछ, नष्ट हुँदछ भनेर बाइबलले पनि भन्दछ। आज हामी रिफ्युजी अवस्थाबाट आएको, केही पनि नभएको ठाउँबाट आएको, आज त्यो कुरालाई हामी नबिर्सौँ। कतिचोटि आज रिफ्युजीको समस्यालाई मान्छेले बिर्सेर यो ठाउँमा आएर कमाएको छ, खाएको छ, लगाएको छ, मातेको छ, कतिचोटि बाटोमा लडेको छ, बाटो तेलतिर र मासतिर। हिजोको दिनमा त्यो दुःखको दिनमा त्यो बिर्स्यो, यो ठाउँमा आएर सुख विलासा पायो, भोलिको दिनमा मेरो भविष्य कस्तो, मेरो छोराछोरीको भविष्य कस्तो, सबै भुलेको छ। आज त्यो हिजोको दिनमा त्यो चप्ली लाउन नपाएको ठाउँबाट, मिठो खान नपाएको ठाउँबाट आज हामीले खुर्सानी लगाएर मैले पनि त्यो खाएको खुर्सानी पिन्थ्यौँ, टमाटर र खुर्सानी अथवा खुर्सानी मात्रै पिनेर अनि नुन लगायो अनि भातमा पानी थप्थ्यौँ अनि झोल बनाएर खाने मै व्यक्ति हो। अनि रिफाइन तेल दिन्थ्यो, सब्जी हुन्थेन, रिफाइन तेल चाहिँ भातमा लाएर नुन छरेर खाँदा यति मिठो लाग्थ्यो। यस्तो अवस्थाबाट आज तपाईँहरू सुखमा आउनु भएको छ। तपाईँले दुःखको हिजोको दिनमा त्यो चप्ली लाउन नपाएको, पेटभरि खान नपाएको दिनलाई नबिर्स्यौँ, रिफ्युजी अवस्थालाई नभुलौँ। त्यो दिनमा त्यो हालतमा आज त्योभन्दा डरलाग्दो ठाउँमा आज कति नेपालीहरू भइरहेको छ। आज होमलेस भएर आज कतिजना मान्छेले सम्पत्ति कमायो, त्यो दिनको दिनमा बिर्सेर, परिवार बिर्सेर आज बाटो मुनतिर आज त्यो दलदली हिलोमा फेरि पनि त्यही ठाउँमा पुगेको छ। आज नेपाल जस्तो ठाउँ होइन, अमेरिका ठाउँमा चाहिँ डरलाग्दो छ। हाम्रो क्रेडिट बिग्रियो, हाम्रो हिस्ट्री बिग्रियो भने तपाईँ र मैले मेरो परिवार भन्नु पाउनुहुन्न, मेरो श्रीमान श्रीमती भन्न पाउनुहुन्न, मेरो श्रीमान भन्नु पाउनुहुन्न, मेरो छोराछोरी भन्न पाउनुहुन्न, सबै कुराहरू भुल्नुपर्ने हुन्छ। यो ठाउँमा चाहिँ सेल्फ डिपेन्डेन्ट, हामी आफै नै आफैले, छोराले कमाउँछ छोराकै लागि, छोरीले कमाउँछ छोरीकै लागि हो। हुन त हाम्रो समाजमा हाम्रो नानीहरूले हामीले हेर्छ, मलाई 100% मेरो नानीहरूबाट म ग्यारेन्टी गर्छु, तर त्यो हुँदाहुँदै पनि हामीले हिजोको दिनमा त्यो दुःखको दिनमा आधी पेट खाएर हामी बसेको थियौँ। यो ठाउँमा हामीले कमायौँ सक्यौँ भने हितोपदेशको पुस्तकले भन्दछ धनी व्यक्ति बन्नको लागि चाहिँ मेहनत गर्नुपर्दछ भनेर। अनि त्यसले गर्दाखेरि आज हामीले समय हुँदा, हाम्रो उमेर हुँदा हामीले मेहनत गरेर सही ठाउँमा हामीले पैसालाई सदुपयोग गऱ्यौँ, टुराटुरीलाई हामीले वास्ता गऱ्यौँ। हाम्रो हेऱ्यौँ भने अझै पनि रिफ्युजी क्याम्पमा 6,000, 6,000 भन्दा बढ्ता जनसङ्ख्या अझै पनि रिफ्युजी अवस्थामा जिरहेको छ। उनीहरूको लागि कुनै आउने स्रोतहरू छैन। आज तपाईँ र मैले त्यो कुराहरू मुठी खोलौँ प्रभुको निम्ति। नेपाल देशमा यस्तो डरलाग्दो कति मानिसहरूले खाना लाउनु पाएको छैन, यस्तो डरलाग्दो बिरामी अवस्थामा हिजो मैले एउटा भिडियो हेर्दै थियो, उसको बाबा पनि यस्तो डरलाग्दो बिरामी रहेछ, छोरा चाहिँ रुखबाट लडेको रे, 18 महिनाको नानी छ रे, एउटा 7 वर्षको नानी त्यो रुखबाट लडेर 6-7 वर्ष भरिसके कामेको, अनि बाउको उपचार गर्नु गएको रहेछ। यस्तो त कामिरहेको थियो, बाउको उपचार त भयो, तपाईँलाई गरौँ पहिला कि बाउलाई गरौँ भन्दाखेरि बाउको पहिला उपचार गर्नुहोस् भनेर अनि आज उनीहरूलाई कति सहयोगहरू भइरहेछ। आज यसरी हाम्रो इसाई भएको कारण, प्रभुको छोराछोरी भएको कारण हामीले यो कर्तव्य पुरा गर्नुपर्छ। तपाईँले हामीले पैसा कमाएको सम्पत्ति चाहिँ मेरो शरीरको लागि, मेरो आफ्नै व्यक्तिगतको लागि मात्रै होइन। आज परमेश्वरले आज्ञा दिनुहुन्छ, आज गरिब दुखीहरूको लागि छर्यौँ भने तपाईँ र मेरो छोराछोरीको लागि इनामहरू आउनेछ। तपाईँ र मैले रोपिरहेको, छरिरहेको त्यो सम्पत्ति चाहिँ परमेश्वरको छोराछोरीले त्यो गरिरहेको चाहिँ हाम्रो छोराछोरीले त्यो कुराहरू उनीहरूले आशिष पाउनेछ, उनीहरूको लागि त्यो बग्नेछ आशिष।
Amen.
व्यवस्था 28:2 पढिदिनुहोस् त तपाईँहरूले, कसैले ठुलो स्वरले। व्यवस्था 2:18, ए 28:28 2, म अन्तिम भर्स जाँदैछु है त। व्यवस्था पुरानो नियममा म आफै भेटाएँ। यहाँनिर व्यवस्था 28:2 यति मजाले भन्दछ है त। यहाँनिर यसरी लेखेको छ, परमप्रभु आफ्ना परमेश्वरको वचन पालना गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरूमाथि रहिरहनेछन्। हालेलुया।
Hallelujah.
तिमीहरूमा रहिरहनेछन्। गर्यौ भने, परमेश्वरको वचन पालना गर्यौ र उहाँको आज्ञालाई पालना गर्यौ भने तिमीहरूमा आशिष रहिरहनेछ। तपाई पछाडिको छोराछोरी, छोराछोरी पछाडिको नाता नातिनी अनि आउने भावी सन्तानसँग लुका 1:50 पनि त्यही भन्दछ, पुस्तौँदेखि पुस्तौँसम्म हाम्रो आशिष रहिरहनेछ। हालेलुया। तपाईँ र मैले मेहनत गरेर कति हामीले 12 घन्टा, 10 घन्टा, 8 घन्टा कमाउँछौँ होला। आज त्यो पैसालाई हामीले कतिचोटि प्रभुको निम्ति पनि लगानी गरौँ।
तपाईँ र मेरो छोरा छोरी असल व्यक्ति हुन बनाउन चाहनुहुन्छ भने म त मेरो छोरीलाई अहिलेदेखि मैले ट्रेनिङ दिइराखेको छु कि मेरो छोरी त है छोरी त डक्टर बन्दैछस्, तैँले धेरै कमाउँछस्, तँलाई म दुई चार तैँले जब कमाउन थाल्छौ म तँलाई नेपालको ठाउँमा लगेर तँलाई सेवाकाईको लागि म तँलाई मिसनको लागि म लाँदैछु। मैले प्रार्थना मैले साथसाथै मेरो छोरीसँग मेरो निरन्तरताको अन्तर्वार्ता भइरहेको छ। मेरो छोरीले हुन्छ मम्मी भनेको छ, यो कुरा उसले पुरा गर्नै पर्छ। मैले एउटा मिनिस्ट्रीको लागि मेरो छोरीलाई मैले अर्पण गरेको छु। मेरो छोराहरू त उसले भाषा कतिवटा जान्दैन, प्रार्थना गरौँ उसको जीवनमा, तर मेरो छोरीको लागि मैले जसरी हन्नाले आफ्नो छोरा सामुएललाई परमेश्वरको हातमा अर्पण गरेको छ, मेरो ठुलो छोरीले त विवाह गरेर गयो, मेरो सानो छोरी मेरो साथमा छ, मेरो छोरीलाई मैले अर्पण गरेको छु। मेरो छोराहरूलाई मैले उसले जतिसुकै कमाओस् प्रभुको निम्ति दशौँ छुटाएर प्रभुको निम्ति उसले काम गरोस्। त्यसले गर्दा आज तपाईँहरूको छोराछोरी फलदायक हुन चाहनुहुन्छ भने तपाईँहरूले आजदेखि मेहनत गर्नुहोस्, प्रभुको राज्यमा प्रार्थना गर्नुहोस्, घुँडा टेक्नुहोस्। छोराछोरीको निम्ति धेरै प्रार्थना गर्नुपर्ने हुन्छ। त्यो छोराछोरी असल बनाउनलाई हो, मेरो छोराछोरी असल बन्दैछ भनेर मैले त्यो कुरा भन्न त सक्दिनँ, कस्तो हुन्छ मलाई थाहा छैन, प्रार्थना गरिरहेको छु, राम्रो होस् भन्ने चाहना छ, प्रार्थना गरिरहेको छु। त्यसले गर्दा आज हामी दुःखको ठाउँबाट हुर्केर आएका छौँ। रिफ्युजीदेखि लिएर अर्को रिफ्युजी, अर्को रिफ्युजी पनि म भएको, सेकेन्ड रिफ्युजी म, फर्स्ट रिफ्युजी भुटानमा थियो, सेकेन्ड रिफ्युजी क्याम्पमा म आज यो ठाउँमा आएर पनि कतिचोटि मसँग धन सम्पत्ति प्रशस्तै छैन, तर परमेश्वरको प्रेम मसँग प्रशस्तै छ। हालेलुया। परमेश्वरको प्रेम मसँग प्रशस्तै छ र उहाँको आज्ञा मसँग छ। त्यसले गर्दा म यो पुरा गर्न सकौँ। म 2028 मेरो नेपाल जाने प्लान छ। त्यहाँको आमा बाबाहरूले मलाई बोलाइरहनु भएको छ, प्रार्थना गरिदिनुहोस्। म आफ्नै कमाइबाट, म समर भ्याकेसनमा काम गरेर म आफ्नै खर्चबाट, म चर्चको कुनै ब्याङ्क ब्यालेन्सबाट म प्रयोग गर्दिनँ, म आफ्नै कमाइबाट म गएर त्यो ठाउँमा म सेवाकाईको लागि म जाँदैछु र तपाईँहरूले प्रार्थनामा याद गरिदिनु होला। र म यो आजको वचन यही राख्दै मेरो नानी जोइलाई म समय दिन चाहन्छु। सबैलाई जय मसीह।
हालेलुया। धन्यवाद प्रभुलाई। आजको वचन एकदमै आशिषित थियो है। र म चाहिँ के भन्छु भने धन्यवाद प्रभुलाई, जसरी पास्टर मम्मी रुथ जस्तै आमा सबैको होस् है।